नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। हेर्नु, नेप्से बढ्छ घट्छ त्यसलाई छोडिदिनु है, तर आफूले अध्ययन गर्न चाहिँ कहिले नछोड्नु होला है। जसले यहाँ अध्ययन गर्छ, जसले आफ्नो डिसिप्लिन इन्टरग्रेट के अरे अध्ययन गरेर जुन आफ्नो स्ट्राटेजी बनाउँछ, त्यो स्ट्राटेजीले उसलाई डिसिप्लिनमा बसाउँछ र डिसिप्लिन भएपछि पछि जोसँग प्यासेन्स हुन्छ त्यसले मात्र पैसा कमाउँछ सेयर बजारमा है त। र आजकल त यति सजिलो छ नि अध्ययन गर्न, असाध्यै सजिलो है। जुन पहिले पहिले थियो जो टेक्स्ट बुक तपाईँले किताबै पढ्नु पर्थ्यो कि, अब अहिले किताब पढ्नु पर्दैन, जस्ट तपाईँलाई कमान्ड दिन आउनुपर्छ क्या। कमान्ड दिन आयो भने तपाईँलाई सबै कुरा च्याट जिपिटीले सिकाइन्छ। जस्ट यहाँ अगाडि कमान्डमा चाहिँ टिच मी लेख्नु, टिच मी स्ल्यास टिच मी लेख्नु, अनि तपाईँलाई के पढ्न मन छ। अब तपाईँको यो त इङ्ग्लिसमा भयो, म त इङ्ग्लिसमा सजिलो लाग्छ, तर तपाईँलाई नेपालीमा पढ्नुपर्छ भने होइन इन नेपाली लेखिदिनु लास्टमा है। अब यो नेपालीमा निकालिदिन्छु सबै, यो चाहिँ मैले इङ्ग्लिसमा निकालेँ होइन। जे कुरा पढ्नु छ, जे कुरा सोध्नु छ, मलाई केही कुरा कन्फ्युज भयो ब्यालेन्स सिटमा, स्पेसली ब्यालेन्स सिटमा केही कुरा कन्फ्युज भयो भने म यहीँबाट पढ्छु जहिले है। अब जस्तै तपाईँ नेपालीमा तपाईँ एकदम सजिलो कम्फर्टेबल हुनुहुन्छ भने यी नेपाली लेख्नु त यसले इन नेपालीमा निकाल्छ है, यसले नेपालीमा निकालिदियो, हेर्नु त हो, हेर्नु त नेपालीमा निकालिदियो है। सो यसरी पढ्नुहोस् है, पढ्नुपर्छ, अध्ययन नगरिकन हुँदैन। सेयर मार्केटमा अध्ययन is very important है, learning is very important, knowledge is very important. Okay, so अब हेर्नु, सो नेप्से बढ्नु चाहिँ सुरुमा कहाँसम्म बढेको थियो भने कति बजेसम्म, 11 बजेर 8 मिनट त गएको रहेछ, बढेको रहेछ होइन, 11 बजेर 8 मिनटसम्म बढेको थियो होइन। त्यसपछि स्वाट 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 घटो आउनु, यहाँ हेरौँ, यता हेरौँ है त। आज त तलबाट ओपन भएको थियो कि, आज त तलबाट ओपन, अब यो जानी जानी ओपन गराएको हो कि के गराएको होइन, आज निकै तलबाट ओपन भएको थियो। तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु, म मुभिङ एभरेज लगाएर देखाउँछु है त। मुभिङ एभरेजले पनि तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको काम गर्छ है। यो कुरा त मैले पहिले भनेको थिइनँ जस्तो लाग्छ, त्यही पनि तपाईँले जहिले पनि एउटा कुरा याद गर्नु होला, यो इन्डिकेटरले कतिखेर when to enter भन्छ क्या, इन्डिकेटरले कतिखेर इन्टर गर्ने भन्छ। प्राइस एक्सनले वेदर टु इन्टर भन्छ, के इन्टर गर्ने हो, इन्टर गर्ने बेला भएको हो भनेर सोच्छ, क्वेसन मार्क हुन्छ। म व्हाइट हाल्छु ल, कलर म जहिले व्हाइट हाल्ने गरेको छु यसमा। म तपाईँलाई के देखाउन खोजिरहेको छु भने नि, यहीँ टच गरेर यो मुभिङ एभरेजमा टच गरेर माथि नै क्लोज भइरहेको थियो होइन, तर हिजो क्लोज भयो, तल क्लोज भयो। अब के हुन्छ भने जब माथि जान्छ, जब त्यही मैले हिजो अस्ति पहिले जहिले पनि भन्थेँ नि, जब सपोर्टबाट तल आउँछ फेरि त्यही ठाउँमा गएपछि अब के हुन्छ, रेसिस्टेन्समा काम गर्छ त्यसले। अब के हुन्छ, यहीँ फेरि आउने बित्तिकै सप्लाई आउँछ। सो नेप्से पुनः चाहिँ माथि गएको थियो, तर के भयो, यहाँ टच गर्ने बित्तिकै सप्लाई आयो, अनि त्यसपछि फेरि स्वाट्ट तल झारेको छ हो, हुनुभयो। सो अब यही हो, मुभिङ एभरेजले पनि तलै देखाएको छ होइन। अब एकचोटि विकलीमा भोलि हेरौँ होला, विकलीमा त्यो पनि विकलीमा let's check, weekly हेरौँ, विकलीमा पनि चेक गरी हेरौँ। सो मुभिङ एभरेज भन्दा तलै क्लोज भएको छ, तर अहिले भन्न मिल्दैन, भोलि एक दिन हरियो क्यान्डल बनायो भने यो माथि नै गएर क्लोज हुन्छ, र भोलि के गरी हरियो क्यान्डल बनायो भने हेर्नु होला यो ठ्याक्कै माथि नै गएर क्लोज हुन्छ है। सो बनायो भने हरियो क्यान्डल भोलि है। र अब आज पनि सिरा, आज एकजना थप आन्दोलनकारीको मृत्यु भएको समाचार आएको छ, र सिरा जनकपुरमा अहिले ऊ छ के अरे कर्फ्यूको आदेश छ, त्यो तनाव भइरहेको छ ठुलो है। र विराटनगरमा चाहिँ त्यस्तो देखिँदैन है, छैन। म बजार हिजो गएको थिएँ, त आज त म गएको छुइनँ, हिजो चाहिँ म गएको थिएँ बजार, त्यस्तो केही पनि थिएन है। अब यस्तो हुनु हुँदैन, यो नराम्रो कुरा यार है, हिन्दू मुस्लिम यस्तो झगडा है, हामी सबै नेपाली हो न, कस्तो सब हामी सबैको देश हो, यसरी यो हिन्दूको देश, यो मुसलमानको देश है, यस्तो भन्नु हुँदैन। ओके, ल यो छोडिदिउँ, अब हाम्रो आफ्नो यतातिर आउँ। सो भोल्युम 3.3, भोल्युम जस कम आएको छ है, घट्दाखेरि कम आउनु भनेको असाध्यै राम्रो हो, घट्दाखेरि भोल्युम कम आउनु भनेको असाध्यै राम्रो है। र म तपाईँको कमेन्ट कताबाट लिनु, यताबाट लिनु ल, पहिला तलबाट यताबाट लिनु, यताबाट लिइहाल्छु ल म। सो एएसपिएल म टिकटकबाट लिन्छु ल, एपिएचएलको के रहेछ, को छ 900को छ, के गर्नु भनेर सोध्नु भएको छ, यसलाई डेमा लाउँ। सो अब तपाईँ हेर्नु, यो एकदम डिमान्ड जोन हो, यो एकदम राम्रो डिमान्ड जोन हो। हेर्नु, यो तपाईँको स्टप लस पनि यिनै छ है। योभन्दा तल याद गर्नु, 798 भन्दा तल क्लोज दिन थाल्यो भने तपाईँले निक्लिँदाखेरि बेटर हुन्छ, नभए निस्किनु पर्दैन तपाईँले। सो यो रेन्जमा एकदम सपोर्ट छ है। मैले हिजो भनेको थिएँ यो जोनमा चाहिँ डिमान्ड जोन हो है, यो जोनमा बसिरहेछ। सो यो जोनबाट फर्किनुपर्छ जस्तो देखिन्छ, म देख्छु म चाहिँ यो जोनबाट फर्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। केही गरी यो जोनमा तल आयो भने चाहिँ तपाईँले स्टप लस हिट गर्नुपर्छ, फेरि तल आउँछ कि नि है, यो रेन्जमा आउँछ, 719मा आउँछ। जिएचएलको हेरौँ। सो जिएचएलमा जाउँ। सो अब जिएचएल हेर्नु भयो भने एकछिन मुभी, यसलाई मुभी गर्दा हटाइन्छु ल, डिस्टर्ब गर्छ मलाई अलिकति है। सो अब यो पहिलेको सपोर्ट जोन भनेको चाहिँ यही हो, सपोर्ट जोन भनेको यही हो, यसलाई सपोर्ट लिएर गएको छ। अब यही जोनमा आयो भने तपाईँले बाई गर्नु पोजिसन लिन सकिन्छ। तर यो जोन भनेको असल डिमान्ड जोन हो है त, यो जोनबाट फर्किन्छ, फर्किरहेको छ 206देखि 217, यो भनेको डिमान्ड जोन हो, यहीँबाट फर्किन्छ फर्किँदाखेरि। केकेएससीको सेल कतिमा हो? ओके, केकेएससी हेरौँ ल, आज केकेएससी यो टप भोल्युममा पनि आएको होला सायद। केकेएससीको हेर्नु ल, हेर्नु केकेएससीले यसले फर्स्ट टार्गेटलाई हिट गरेको छ है, फर्स्ट टार्गेट यहाँ छ हेर्नु त, ठक्कै हिट गरेको छ यसले हो, फर्स्ट टार्गेट है। यो जोनमा सेलिङ छ, राम्रो सेलिङ रहेछ यो जोन फेरि, किनभने पहिले पनि यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि सेलिङ आइसकेको छ र पहिले पनि यहाँ पाँचचोटि राम्रो व्यापक राम्रो सेलिङ छ यहाँ। सो 300भन्दा माथि गएर क्लोज दियो भने फेरि यहीँ पुग्छ, 320मा पुग्छ। मैले आज ग्रुपमा पनि भनेको थिएँ यो कुरा। सो यो 300भन्दा माथि गएर क्लोज दियो भने भोलि याद गर्नु ल, भोलि 300भन्दा माथि गएर क्लोज दियो भने चाहिँ राम्रो बेस्ट हुन्छ, बेस्ट हुन्छ। यो सिधै 320मा सेल गर्नु पुग्छ, त्यहाँसम्म पुग्छ। भोलि 300भन्दा माथि गएर क्लोज दियो भने यो 320 पुग्छ, मजाले पुग्छ। तर भोलि के गरी क्लोज दिएन भने अलिक के गरी यो अप्पर विक बनायो भने फेरि टेन्सन हुन्छ है। अप्पर विक बन्नु भएन भोलि है, भोलि पनि हरियो क्यान्डल बन्नु पऱ्यो, हरियो क्यान्डल बनायो भने माथि क्लोज हुन्छ। बिएससिएलको भन्दिनँ न, बिएससिएलको हेरौँ। सो बिएससिएल पनि अब अस्तिको हप्ता बढ्यो, आज घट्यो है, बढ्यो घट्यो। सो अब यो अब तपाईँले अब बाई गर्नेमा यही जोनमा बाई गर्नु होला, अलिक तल तान्छु म यसलाई। सो यो जोनमा बाई गर्नु, तपाईँ 470तिर आयो भने बाई देखिन्छ यसमा, 470तिर बाई गर्नु र तपाईँले फर्स्ट टार्गेट कहाँ राख्नुपर्छ, 520तिर, यानि 30 रुपियाँ 50 रुपियाँ माथि राख्नुपर्छ तपाईँले फर्स्ट सेलिङ जोन अहिलेलाई है। र अर्को मैले पढेँ है त, सबै मैले पढ्दिनँ ल, यताबाट अब सोपान सेलिङ जोन, सोपानको हेरौँ ल, सोपानको सेलिङ जोन, सोपानको सेलिङ जोन हेरौँ कहाँ छ। सो अहिले त यो हेर्नु बेस्ट सोपान सेल हिट गरेर आएको छ, यही जोनमा टास्क हिट गरेको छ, गरिसक्यो। यो जोनमा माथि सेलिङ छ, 929भन्दा माथि सेलिङ छ यसको। Sarvottam cement buy target, Sarvottam cement मसँग छ, सर्वोत्तम 56 यता छ, आइपिओको हो यो। सर्वोत्तमको बाई जोन खोज्नुभएको तपाईँले। अब बेस्ट बाई जोन त यही हो नि, यो जोनमा आयो भने तपाईँले बाई गर्नु न, यो जोनमा आयो भने बाई गर्नु, मजाले बाई गर्नु। तर अब तपाईँ एउटा बाई यहाँ पनि देखिन्छ है, यो रेन्जमा पनि देखिन्छ बाई। ओके, सो यो रेन्जमा पनि देखिन्छ बाई, 769तिर पनि देखिन्छ, यो रेन्जमा पनि बाई देखिन्छ एउटा। ओके, लङ टर्मको लागि नराख्नु यार यो यस्तो स्टक किन लङ टर्मको लागि राखेको तपाईँले? यो यसले तपाईँलाई के दिन्छ? केही दिन्छ यसले? तपाईँलाई बोनस दिन्छ कि यसको केही छ? लङ टर्मको लागि किन राख्नुहुन्छ भन्नु त? लङ टर्मको लागि त यस्तो कम्पनी राख्नु जसले तपाईँलाई प्रफिट के अरे बोनस डिभिडेन्ड दिने होस् न, अनि पो राख्ने त। तपाईँलाई यसले केही पनि दिँदैन अनि राखेर तपाईँलाई फाइदा छ त? छैन। यो जोनलाई विचार गर्नु, यो जोनमा क्यान्डल बसेको छ 1 2 3 4 5, पाँचचोटि। सो यी जोन यी सेलिङ छ, जुन दिन योभन्दा माथि गएर क्लोज दिन्छ 4000भन्दा माथि अथवा कति भयो 39 43, यस 4000भन्दा माथि गएर क्लोज दिन्छ, फेरि माथि यहाँ छ पुरै हो। अहिले यही जोनमा सेलिङ छ। सो यो जोन भनेको सेलिङ जोन हो है। अब म तपाईँलाई रेकमेन्ड चाहिँ म गर्दिनँ रिलायन्स स्पिनिङ मिललाई चाहिँ, के मलाई थाहा छैन यसको के छ, फन्डामेन्टल ठिकै जस्तो लाग्छ मलाई यसको चाहिँ। फाइनेन्सियल हेर्नु थर्ड क्वार्टर रिपोर्ट निकालेको छ, राम्रो रहेछ, ठिक छ यसको, ठिकै रहेछ, ठिकै छ है, 20 निकालेको छ, राम्रो ठिकै छ। लङ टर्मको लागि राख्न सक्नुहुन्छ है। र यसले डिभिडेन्ड हिस्ट्री अहिलेसम्म दिएको छैन होइन, डिभिडेन्ड हिस्ट्री यसले अहिलेसम्म दिएको छैन। तर म एउटा कुरा के गर्छु भने मलाई हेर्न मन लाग्यो, मैले अहिलेसम्म यसको मैले हेरेको छुइनँ क्या। आरएसएमएल यसको चाहिँ म ऊ हेर्छु ल, मलाई रिपोर्ट हेर्न मन लाग्यो, मैले अहिलेसम्म यसको रिपोर्ट हेरेकै रहेन है। एकचोटि रिपोर्ट हेरौँ न त्यसको के छ। मैले मेन हेर्न खोजेको नि कतिको फन्डामेन्टल्ली कम्पनी रहेछ भने त्यहाँ त देख्नु देखियो होइन।
सो म त्यो हेर्दिनँ, यहाँ हेर्दिनँ, क्यास यो पनि हेर्दिनँ। रिजर्भमा कति छ यसको, कहाँ राखेको छ रिजर्भ, खै कहाँ देखेको छ रिजर्भ, कहाँ छ यसको रिजर्भ भने त यहाँ देखेको नि त कतै छ। यहीँ हुनु रिजर्भ त यता हुनुपर्ने हो त, रिजर्भ त छैन। रिजर्भ कहाँ राखेको छ यसले रिजर्भ, यतै हुनुपर्ने हो त। सो तपाईँले हेर्नुभयो भने प्रोफिट रेभेन्यू फ्रम अपरेसन यो मेन इम्पोर्टेन्ट हो क्या। यसले कति गरेछ पहिले हेर्नु त, पहिले 7.39 छ, 7 अरब, 7 अरब छ होइन, 7.3 अरब भयो। अहिले 1.1 करोड बढेको रहेछ, 7.4 अरब। कति बढ्यो? 7.4 अरब, पहिले 7.3 थियो। लगभग राउन्ड फिगर 7.4 नै थियो हेरौँ न, 7.391 छ होइन। यसको रिजर्भ कहाँ रहेछ? रिजर्भै देखाएन त्यसले, रिजर्भ छैन क्या यसको, यति हुनुपर्ने रिजर्भ कहीँ देखाएन त, मेरो आँखा तिरमिरायो क्या। यसको बरोइङ हेर्नुभयो भने बरोइङ पनि छ 1.9 रहेछ अरब है, र पहिले 3 थियो भने घटाएको रहेछ, राम्रो बरोइङ घटाउनु राम्रो हो। अब यो यताबाट हेरौँ अलिकति, यताबाट माथि गएर हेरौँ, ल हेरौँ है त। सो यो नन करेन्ट एसेट भनेको यसलाई लिक्विडेट गर्न एक चाँड त्यति सजिलो छैन, एक वर्षभन्दा बेसी टाइम लाग्छ। सो हेर्नु भने यो प्रोपर्टीहरू, प्लान्ट प्रोपर्टीहरू, capital progress, right of use asset सबै एक वर्षमा बढी टाइम लाग्ने हो। यो छोडेर करेन्ट एसेट हेर्नु, यो चाहिँ लिक्विडेट गर्न एक वर्षभन्दा कम समय लाग्छ। हेर्नु इन्भेन्ट्रीहरू भनेको के भने गोदाम जस्तै हुन्छ इन्भेन्ट्री भनेको, के भन्नु 2 पोइन्ट, जस्तै यो धागो बनाउँछ नि, धागोको लागि कच्चा पदार्थहरू चाहिन्छ नि, त्यो इन्भेन्ट्रीमा राखेको हुन्छ। सो 2 अरबको रहेछ। ट्रेड रिसिभेबल भनेको चाहिँ यो उधारो दिएको पैसा लिन बाँकी छ, 1.3 रहेछ, ठिकै छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट जति ठिक्क धेरै हुनु पनि भएन, 31 करोड रहेछ, यो पनि ठिकै छ। अरू फाइनेन्सियल यो पनि ठिक छ। अब ऊ हेर्नु, बरोइङ भइहाल्यो, लिज भयो, लिज लाइबिलिटी भयो, borrowing, trade payable, borrowing, non current, current liabilities र नन करेन्ट लाइबिलिटिज भन्ने हुन्छ कि यहाँ यसले बनाएको छ, ए यहाँ रहेछ त। नन करेन्ट लाइबिलिटिज भनेको एक वर्षभन्दा बढी तिर्नुपर्ने ऋणहरू। बरोइङ छ नि, यो कति रहेछ, 1.9 रहेछ। यो लिज भन्यो, यो भयो, ट्याक्स तिर्नुपर्ने यो 25 करोडको भयो। अनि करेन्टमा लाइबिलिटी हेर्नु, borrowing short term borrowing 60 करोडको रहेछ। पहिले 1.8 थियो, 1.8 अरब थियो होइन, अहिले 60 करोडमा ल्याएको रहेछ, ठिकै छ। ट्रेड पेबल भनेको चाहिँ तिर्नुपर्ने, एक वर्षभन्दा तल, एक वर्षभन्दा भित्र तिर्नुपर्ने 26 करोड देखिन्छ। अदर लाइबिलिटिजहरू यहाँ रहेछ। सो कम्पनी ठिकै छ, त्यस्तो खास त म देख्दिनँ। अब यसले अहिलेसम्म दिएको छैन बोनस, अब अहिले कति दिन्छ थाहा छैन। सो लङ टर्मको लागि चाहिँ म भन्न सक्दिनँ। एनएसडिएलको सेल हेरौँ ल। सो एनएसडिएलको सेल खोज्नुभएको तपाईँले, सेल अहिले किन गर्नु सेल? अब यस्तो एकदम लो रेन्जमा हिँडेको छ यो एकदम है, एकदम लो रेन्जमा छ कि यही रेन्जमा पल्टेछ। त्यो समेत यही जोनमा छ हेर्नु त, यो 614 थियो कि 658, एकदम न्यारो रेन्जमा हिँडेको छ है। सो यो अब यसको यही जोनमा सेल छ, 650 कटेपछि सेल हुन्छ यसको है, एकदम न्यारो रेन्जमा छ कि यो। एसएलबिएसएल, एसएलबी यो होला। यो पनि हेरौँ न, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यो पोइन्ट एकदम इम्पोर्टेन्ट हो, यो पोइन्ट राख्नुहोस्, यसलाई मार्क गर्नु है। यो पोइन्ट एकदम इम्पोर्टेन्ट हो, किनभने यहीँ टेकेर माथि गएको थियो, फेरि यहीँ आयो, फेरि स्वाट टेकेर माथि गयो, फेरि यतै गयो, फेरि टेक्यो, फेरि माथि गयो, तर एकचोटि के गर्यो तल आयो। एकचोटि तल आएपछि अब यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, बुझ्नुभयो, सेलिङ सेलिङ सेलिङ। सो अहिलेलाई 1260 भनेको यसको सेलिङ जोन हो, जुन दिन 1260मा तल जान्छ नि त्यसपछि माथि जान्छ। कोरबेलको बाई सेल जोन, कोरबेलमा खेलाडी छ उपेन्द्र अग्रवाल, कोरबेलको बाई र सेल जोन भन्नुहुन्छ है। अब यहाँ एकदम सेलिङ भएको छ हेर्नु त, यो ठुलो सेलिङ छ यहाँ, यो हप्ता भएको छैन, 5 दिन भयो होइन, राम्रो सेलिङ गरेको छ। कसले सेल गरेको, एकदम ठुलो सेलिङ छ हेर्नुहोस्, रेड फ्ल्याग छ यसमा है, यहाँ राम्रो ठुलो सेलिङ छ हेर्नु त यहाँ। र पहिले पनि हेर्नु त यहाँ ठुलो सेलिङ छ, ठुलो सेलिङ गराएछ। अब यस्तोमा सेलिङ दिइरहेछ है, सेलिङ भइरहेछ, कहाँबाट सेलिङ आएछ त्यो चेक गर्नु है। सो अब फर्स्ट टार्गेट भनेको अब फर्स्ट सपोर्ट चाहिँ यही थियो, यही रेन्जमा थियो क्या। फर्स्ट यो रेन्जमा राम्रो सपोर्ट थियो है, यो रेन्ज भनेको राम्रो सपोर्ट रेन्ज हो, बुझ्नुभयो। सो 1350देखि 1400मा 100मा खेल्दो रहेछ यहाँ, यो 100को रेन्जमा हिँडिरहेको छ। यो 100मा चाहिँ राम्रो सपोर्ट छ। यहाँ पहिले पनि सपोर्ट लिएर माथि गयो, फेरि सपोर्ट लिएर माथि गयो, फेरि यहीँ आयो, तर के भयो तल आइदियो। अब तल आएपछि के हुन्छ नि, यो जोन टच गर्ने बित्तिकै सेलिङ आउँछ है। यो अहिले हेर्नु पनि जोन भने तपाईँको यही हो, केबिएसएसको बाई जोन, केबिएसएसको बाई जोन हेरौँ ल। सो हेर्नु न, अहिले बाई नगर्नु, मैले हिजो तपाईँलाई केबी पनि भनेको थिएँ, अहिले बाई नगर्नु, किनभने नि यसको भोल्युम धेरै आएको छ क्या यहाँ। सो सेलिङ व्यापक राम्रो भइरहेछ, सेलिङ दो फन्डामेन्टल राम्रो कम्पनी हो, फेरि यो फन्डामेन्टल राम्रो कम्पनी हो होइन। सो अब सेलिङ जोन एउटा तपाईँ खोज्नु, यतैतिर खोज्न त सक्नुहुन्छ, भोल्युमलाई एकछिन हटाउँ। सो यतातिर आयो भने एकचोटि तपाईँ किन्न सक्नुहुन्छ, 815तिर आयो भने चाहिँ किन्नु होला है, यतातिर आयो भने म पनि सोचौँला है। सो यो जोनतिर किन्दा हुन्छ, तर अहिले नकिन्नु, किनभने अहिले भोल्युम हेर्नु न, भोल्युम आइरहेछ हो। पहिले यहाँ सुतिरहेको थियो भोल्युम, स्वाट्ट 2 दिन भोल्युम आयो, 2 हप्ता आयो। सो it means यहाँ सेलिङ छ, अवश्य पनि कसै प्रोमोटरले सेल गरेको छ। तर दो यो फन्डामेन्टली राम्रो कम्पनी छ। मेन बाई जोन, मेनको बाई जोन त मैले हेर्ने त्यही 560देखि 570 हेर्नै पर्दैन जस्तो लाग्छ मलाई, 570देखि 560 जस्तो लाग्छ है। यो रेन्जमा यही हो, हेर्नु 560देखि 570को रेन्जमा बाई गर्नु ल। एसवाई प्यानलको ओके ल, एसवाई लगभग तपाईँको 1700 रहेछ होइन, लगभग एसवाई प्यानल। सो एसवाई प्यानलमा डेमो गरेर हेरौँ ल। सो यसले यो राम्रो सपोर्ट थियो यो जोनमा, हेर्नुहोस् यो जोनमा एकदम मिठो सपोर्ट थियो। यहाँ पहिले पनि यहाँ सपोर्ट लिएको रहेछ, पहिले यहाँ अहिले पनि सपोर्ट छ। सो यहाँ फेरि सपोर्ट लिएर फेरि माथि गएको थियो। सो अनि के भयो भने यहाँ तल आयो, अब फेरि माथि बस्छ, माथि बसेको थियो तर फेरि तल आयो एकचोटि। अब के हुन्छ भने नि यहाँ एकचोटि तल आएपछि फेरि यहाँ टच गरेपछि सेलिङ आउँछ। सो 1377 यानि 1370देखि 1380को रेन्जमा यसको डिमान्ड सप्लाई जोन छ है। जुन दिन 1400भन्दा माथि गएर क्लोज दिन्छ नि, फेरि यसले पनि माथि जान्छ अनि है, त्यसपछि यसको अर्कोतिर जान्छ यो। सो अहिलेलाई यो 1377तिर रिजनतिर ऊ छ, सप्लाई आउँछ यसको। एपिएसएलको मैले एपोलो मैले भने होला जस्तो लाग्छ, एपिएसएल मैले भनिसकेको ल। एपिएचएल एसएसएचएलको इलेक्सनमा उठाएको एसएसएचएल के हो? एसएसएचएल भनेको कतिमा उठाउनु भएको अरे? 240मा उठाएको, ए दुइटै 240 के गर्ने होला, एउटा 216मा उठाएको थिएँ। ओके, सो यसलाई विकमा जाउँ। सो अब यसको चाहिँ राम्रो सपोर्ट जोन हो है, यो एकदम राम्रो सपोर्ट जोन हो यो। सो यो भने तल त आउँछ तर माथि गएर क्लोज दिन्छ, त एकजना त तल आएको रहेछ। सो यो रेन्जमा तपाईँले 190तिर बाई, अब तपाईँले एभरेजिङ गर्नु ल, धेरै तपाईँको डब्लुसी माथि छ भने तल झार्नु, ताकि बाउन्स ब्याक गर्दाखेरि बेच्न मिलोस् क्या। बाउन्स ब्याक गर्दाखेरि तपाईँ प्रफिटमा आउनुहोस् है त। जस्तै म उदाहरण दिन्छु, एनएचपिसी, मैले एनएचपिसी 280मा उठाएको थिएँ, भन्नुभयो 280मा उठाएको थिएँ हो, 1000 किता। त्यसपछि त्यो माथि गयो तर मैले मेरो टार्गेटमा पुगेन, मैले बेचिनँ। त्यो पछि 245सम्म आयो, मैले 250मा फेरि 2000 किता उठाएँ, 260मा अहिले छ मेरो डब्लुएसएससी है, 260मा छ। अब अहिले मैले त म अहिले बेच्दैन, मेरो टार्गेट होइन। अब अहिले मलाई 5 रुपियाँ फाइदा रहेछ, 15,000 फाइदा रहेछ, तर म बेच्दैन है कि, म होल्डमा बसिरहेको छु। एसिएल किन बोनस क्यापेसिटी, एसिएलको बोनस क्यापेसिटी अहिले मिल्दैन, अहिले सायद एसिएल बिएस यो यसको सायद अहिले क्यु 4 रिपोर्ट आयो, अहिले मिल्दैन, अहिले बुझ्नु Q4 report चाहिन्छ। Q4 report आएपछि अनि अनुमान गर्न सकिन्छ। अहिले Q3 छ है, त्यही पनि तपाईँले पहिलेले कति दिएको रहेछ हेर्नु त, पहिलेको हेर्नु त, पहिले दिएको थियो नि डिभिडेन्ड बोनस यसले। एसिएलबिबिएसएल यसले पहिले दिएको थिएन डिभिडेन्ड। ह्या कम्पनी झाडी रहेछ क्या, फन्डामेन्टल हेर्नु ठिकै छ त, 179 बुक बेला राम्रो, प्रफिट पनि राम्रो गरेको छ त।
तर यसले दिएको रहेनछ, पहिले दिएको छैन भन्नुभयो। सो अहिलेसम्म थुप्रै भयो, 1 2 3 4 वर्ष भयो दिएकै छैन। अब जुन कम्पनी दिएकै छैन त्यो कम्पनीमा राखेर के गर्नु चाहिँ? केबिएसएस किन घटेको मैले एन्सर भनिसकेँ है। टाइम बाई भएको छैन, time it's not buy time, किनभने त्यहाँ भोल्युम धेरै आएको छ, सेलिङ भोल्युम आएको छ, बाई नगर्नु। जब सेलिङ भोल्युम कम आउँछ नि तब बाई गर्ने सोच्नु। एसएसको बाई जोन, एसएचएलको बाई जोन। अब यो एउटा ग्याप थियो, यो ग्यापको अप्परमा लाउनु भयो भने यो सेलिङ जोन हो ल, यो जोन भनेको सेलिङ हो। अब अहिले तपाईँ सेलिङ जोनतिरै हुनुहुन्छ, सो बाई नगर्नु, अलिक तल आओस् है, 300 भन्दा तल आओस् अनि उठाउनुहोस्। सो 200 294तिर उठाउनु न, तपाईँ बाई गर्ने भए 294तिर उठाउनु। नत्र तपाईँ एकचोटि आरएसजिसिएलको बाइङ रेन्ज भने आरएसजिसिएलको बाइङ रेन्ज भनिदिउँ ल। ओके, सो यो रेन्जमा त आउँदैन होला है। सो अर्को कहाँ छ, यहाँ छ। सो अब यो रेन्जमा सपोर्ट लिएर माथि गयो, तर एकचोटि तल आयो, यो रेन्जमा तल आएको छैन हो, हेर्नु त यो रेन्जमा तल आएको छैन। सो तपाईँले बाई गर्ने भनेको 260 262तिर छ भने चाहिँ यही बाइङ रेन्जमै हुन्छ तपाईँले है, बाइङ रेन्जमै हुनुहुन्छ त। किनभने हेर्नु न यो लाइनभन्दा तल आउन आएको छैन, एक दिन आएको रहेछ यहाँ, तर त्यो फेरि माथि नै गयो। तपाईँ यो जोनलाई विचार गर्नु ल, यो जोन हेर्नु र भोल्युम पुरै ड्राई पनि भएको रहेछ, सो माथि जाने चान्स छ है त। सो यही जोनमा हुन्छ तपाईँले सपोर्ट छ यो जोनमा एउटा। ओके, आज धेरै कमेन्ट रहेछ फेरि है। एकेजिसिएलको भन्दा एउटा मात्र भन्छु साथी, एकेजिसिएल धेरै कमेन्ट रहेछ। सो एकेजिसिएल के गर्ने भनेको हो, सिटी होल्ड कि सेल? अब प्रफिट भएको छ भने बेच्नु। अब यस्तो क्वेसन अथवा केटाकेटी यस्तो क्वेसन भयो क्या है, प्रफिट भएको छ भने बेच्नु, लस छ भने चाहिँ के गर्ने, तपाईँ डब्लुएससी भन्नुपर्छ तपाईँले, भनौँ न, अनि थाहा हुन्छ तपाईँले के गर्ने, अब तपाईँले एभरेजिङ गर्ने कि के गर्ने। सो यो रेन्ज भनेको आयो सपोर्ट रेन्जमा आउँदैछ है, यो रेन्जमा राम्रो सपोर्ट छ, याद गर्नु के गरी यो 340 भन्दा तल गएर क्लोज दियो भने टेन्सन हुन्छ फेरि है, योभन्दा तल जानु भएन, 340 भन्दा तल गयो भने टेन्सन हुन्छ है, नभए तलै आउँछ फेरि है। ओके, नभए यो रेन्जमा सपोर्ट देखिन्छ। इसिएल कतिसम्म अल्ट्रा लो क्याप, इसिएल भनेको के हो? इसिएल ए यो सायद इसिएलको अब भोलि हेरौँ ल, आज हेरौँ ल इसी कति आएको छ, ए भोलि यहीँबाट हेरौँ न भोल्युम ल, ए भोल्युम हेरौँ न थाहा पाइहालिन्छ। सो हेर्नु त भोल्युम आएको थालिसक्यो भनेपछि भोलि सेलिङ आउँदैन जस्तो लाग्छ, तर अर्को हप्ता तपाईँ 100% सेल आउँछ, 100% सेल आउँछ अर्को हप्ता। सो भोलि चाहिँ नआउन पनि सक्ला, भोलि आउँदैन जस्तो लाग्छ है, तर अर्को हप्ता आउँछ सेलिङ है त। सो भोलि तपाईँको सर्किट भोलिको भोलि नआउन सक्ला, किनभने आज बाई गरेको त भोलि आउँदैन अवश्य पनि। सो यो बाई गरेको पनि आउँदैन, यहाँ बाई गरेको चाहिँ आउँछ, यो बाई जुलाई ट्युसडेको बाई गरेको चाहिँ आउँछ होला सायद, ट्युसडे बाई गऱ्यो भने आज आउँछ, वेडनेसडे आउँछ, मन्डे बाई गरेको आउँछ, यो मात्रै आउँछ। सो यो तिनवटा को भोलि सेलिङै आउँदैन, सो सेलिङ आउँदैन जस्तो लाग्छ मलाई भोलि है। सो जान्छ 1100 भनेपछि 15% लाग्यो भने कति हुन्छ, 1200, 1250, 60 कति हुन्छ। एसओपिएल यो मैले एसओपिएल पनि भनिदिइसकेँ। एसजिएचएलको पनि भनिदिइहालौँ। सानी गाडीको के भन्नुपर्ने रे, एसजिएचएल के गर्ने सर, के गर्ने, तपाईँलाई के प्रफिट छ कि? अब हेर्नु तपाईँलाई लस छ भने तपाईँले एभरेजिङ गर्नुहोस् होइन। अब यो जोन भनेको चाहिँ राम्रो जोन हो, यो चान्चुने जोन होइन नि, यो जोन याद गर्नु, यो जोन चान्चुने जोन होइन है त। यो जोनमा राम्रो सपोर्ट छ है, यो जोनमा राम्रो सपोर्ट छ, यो 503मा राम्रो सपोर्ट छ। अब 503लाई ब्रेक गर भने चाहिँ योभन्दा तल त कुनै हातमा जाँदैन है, योभन्दा तल त कुनै हातमा जाँदैन। सो यो ग्यापमा आउँछ, यो ग्यापमा आइपुग्छ भने यो ग्यापको सपोर्ट लिन्छ, किनभने यहाँ थुप्रै दिन क्यान्डल बसेको छ, एउटै रेन्जमा बसेको छ नि। सो यो ग्यापमा पाउनु भयो भने त बेस्ट भइहाल्यो तपाईँले। यो रेन्जमा पाउनु भयो भने चाहिँ म पनि सोध्छु, यो रेन्जमा आयो भने म पनि सोध्छु बाई गर्नलाई है त। तर अब यो रेन्जमा बाई गर्न चाहिँ क्वेसन मार्क हुन्छ, तर यो रेन्जमा सपोर्ट चाहिँ छ माथि। ओके, केकेएससी मैले भनिदिइसकेँ भाइ, एसओ प्यानल पनि भनिदिइसकेँ। एसपिडिएल कतिसम्म होला? ओके, एसपिडिएलमा खेलाडी छ क्या, बुझ्नुभयो, दिपेन्द्र अग्रवाल छ होइन। अब यस्तो स्टकमा नजानु नै भन्छु म यार, उसको स्टक धेरैले कमले मात्रै कमाउँछन्। सो अब क्यान्डल वाइज हेर्ने भने त राम्रो देखिन्छ, पोजिटिभ छ हेर्नु त, भोल्युम पनि आयो, माथि पनि गइरहेछ, माथि पनि क्लोज भइरहेछ, भोल्युम पनि आएको छ, थ्योरिटिकली राम्रो छ। तर होइन अब यो लो क्याप कम्पनी हो, जहाँ पनि सेल गराइन्छ उसले है। सो प्रफिट छ भने निस्किनु यसमा होइन। सो यो जोनमा पहिले सेलिङ आएको रहेछ है, यो 850तिर सेलिङ आएको छ पहिले। अब यो जोनमा कसरी रियाक्ट गर्छ हेर्नु, तर अहिलेसम्म पोजिटिभ छ यो। एमइएचएलको बाई एन्ड सेल टार्गेट, एमइएचएलको बाई एन्ड सेल टार्गेट भनिदिउँ ल। यता आउनु, पहिला यसको वाइड रेन्ज हेर्नु। सो बाई र सेल टार्गेट एउटा राम्रो सपोर्ट थियो यो जोनमा, यसले ब्रेक गर्यो है। अब अहिले तपाईँले टार्गेट कहाँ राख्ने, 350, यही हो तपाईँको टार्गेट हो। अब यसको बाइङ रेन्ज खोज्नु है त। सो बाइङ रेन्ज तपाईँको यो हो, यो भनेको कहाँ छ, 290देखि 300को रेन्जमा बाई हो, 350भन्दा माथि यसको सेल छ। ओके, 50मा हिँडिरहेको छ यो। र मैले सबैको कमेन्ट पढेँ आज होइन, र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।